धन्यवाद सर। लास्ट टाइम यो मेरो यो डायलगमा सेकेन्ड टाइम हो क्या। सो लास्ट टाइम हामी यसरी नै सायद अर्को बिल्डिङको हलमा चाहिँ हामी छलफल गरेका थियौँ, यो सेकेन्ड टाइम आएर छौँ। सो यस लास्ट टाइमको प्रोग्रामले कन्टिन्युटी पाउँदाखेरि मलाई खुसी लागिरहेको छ। नर्मली म बिहानको इनअगरल सेसन्स र त्यसको प्रेजेन्टेसन्स त मैले मिस गरेँ, त्यसपछि चाहिँ मैले लगभग आएको कुराहरू चाहिँ सुनिराखेको छु। यहाँ आएको कुराहरूमध्ये सर मैले केही कुराहरू जहाँ एड्रेस गर्नुपर्ने जस्तो लाग्छ त्यो कुरालाई म एड्रेस गर्छु, अनि त्यसपछि पोइन्ट्स म भन्छु। सुरुमै एउटा कुरा मलाई पनि लागेको के हो त भन्दाखेरि नेपालमा IT sector अथवा इन्डस्ट्री या सेगमेन्ट के भन्ने हो, क्लासिफाई गर्ने गाह्रो छ। यसको स्ट्रेन्थ कस्तो छ र यसको भोल्युम कत्रो छ भन्ने कुरा हामीले मेजर गर्न नसकेका हौँ। नर्मल्ली हामीलाई के थाहा हुन्छ भन्दाखेरि अहिले पनि कुरा आइसक्यो, कति मान्छे आइराखेको पनि थाहा हुन्छ, अब के काम भइराखेको छ, के एप्लिकेसन थाहा भइराखेको हुन्छ, तर IT यो कम्पनीजहरूले चाहिँ कसरी काम गरिरहेछ भन्ने कुरा चाहिँ त्यो कुराहरू चाहिँ त्यति ओपनली आइराखेको छैन। रेडिनेस एसेसमेन्ट गर्ने भन्यो, हामीले धेरैचोटि एटेम्प पनि गरे हो, नगरेको चिज होइन। नर्मल्ली इभन क्यानले पनि एटेम्प गरे हो त्यो कुराहरू रेडिनेस एसेसमेन्ट गर्नलाई, तर एक्चुअल फिगर्सहरू र एक्चुअल कामहरू चाहिँ हामीले निकाल्न सकेनौँ। मैले पहिला पनि धेरैचोटि भन्ने गरेको थिएँ, इन्डस्ट्रीको एउटा ब्रान्डिङ पेपर निकाल्नु नि त, गभर्मेन्टले फेसिलिटेट गर्ने हो, गभर्मेन्टै चाहिन्छ भन्ने छैन, तपाईँहरू कम्पनीहरू मिल्नुहोस्, हाम्रो नेपालमा चाहिँ कम्पनीहरूले गरेको काम कस्तो रहेछ, त्यसको स्ट्रेन्थ कस्तो छ, सक्सेस स्टोरिज के छ, एउटा ब्रान्डिङ पेपर बनाऊ, त्यसलाई चाहिँ फेसिलिटेट गभर्मेन्टले गरिदिन्छ, तपाईँहरू गर्नुहोस्, डाटा निकाल्नुहोस् भन्दाखेरि त्यो निकाल्न सक्ने स्थिति छैन। नर्मली त्यो अहिले भने जस्तो धेरै कुराहरू चाहिँ हाम्रो कम्पनीहरूको बिचमा एउटा इन्सेक्योर फिलिङनेस चाहिँ हामीले रियलाइज गरे हो, त्यसलाई सल्भ गर्नुपर्छ र अलिकति ओपन अप गराउनुपर्छ यो सेक्टरलाई भन्ने कुरा रियलाइजेसन छ। अब यसलाई अब हामी चाहिँ सधैँ तयार छौँ, हामीले पनि बिचमा अब यस्तो डायलग्सहरू गर्ने हो, कसरी यो सेक्टरलाई उ गर्न सकिन्छ भनेर। अब सेक्रेटरीको तर्फबाट नि उहाँहरू एकदम निन हुनुहुन्छ, यसमा गर्नलाई आउनुभयो भने हामी गर्छौँ। र अब दोस्रो कुरा, त्यसपछि अर्को एउटा कलेक्टिभ बार्गेनिङको कुरा आयो। लास्ट टाइमको प्रोग्राममा नि मैले एउटा पाकिस्तानी कम्पनीको एक्जाम्पल दिएर कसरी कलेक्टिभ बार्गेनिङले बोथ इम्प्लोइ र इम्प्लोयरलाई हेल्प गर्छ, त्यो हुनाले IT इन्डस्ट्रीमा नि कलेक्टिभ बार्गेनिङको कल्चर सुरु गरौँ है भनेर मैले भनेको थिएँ। यदि नयाँ हुनुहुन्छ भने म त्यो एक्जाम्पल दोहोऱ्याउन चाहन्छु। पाकिस्तानको एउटा IT कम्पनीमा भिजिट गर्न गएको, उनीहरूले आफ्नो फेसिलिटिजहरू नर्मल डेभलपमेन्ट सपोर्टको फेसिलिटिजहरू देखाएपछि सबभन्दा धेरै टाइम उनीहरूले देखाउन चाहिँ अरू एक्स्ट्रा फेसिलिटिजहरू देखाए। त्यसमा चाइल्ड केयर सेन्टर देखायो, प्ले टिटी खेल्ने, बास्केटबल खेल्ने ठाउँ देखायो। त्यो मेरो दिमागमा त्यो सबै थियो, त्यो किन भन्दा IT कम्पनीले अन्त पनि गरिराखेको थियो। त्यसपछि प्रेस लाउने ठाउँ देखायो, त्यसमा चाहिँ मलाई अलिकति अलिकति अनौठो फिल भयो। त्यसपछि हजामको पसल देखायो, हजाम देखायो, त्यसमा नि मलाई अलिकति अनौठो फिल भयो। त्यसपछि एउटा कुरा देखायो, त्यसले मलाई क्वेसनै सोध्ने बनायो। त्यो चाहिँ उसले एउटा त्यहाँ ग्रोसरी स्टोर गोदाम जस्तो, हाम्रो नर्मली अहिलेको ग्रोसरी जस्तै नि गोदाम जस्तै देखायो। त्यसपछि त मैले अनि क्वेसन सोधेँ, यो चाहिँ किन राखिस्? अनि उसले भन्यो यो स्यालेरी हायरको उसमा चाहिँ धेरै डायलग भएछ, त्यहाँको युनियनसँग डायलग भइसकेपछि अनि के भयो त, कम्पनीले हेर्छ, उनीहरूले अब मलाई एक्सप्लेन गरेको यत्रो चाहिँ उनीहरूले जति हाइक मागेको छ त्यति हाइक दिँदाखेरि त हाम्रो त पैसा त धेरै जाने भयो, हाम्रो नर्मल्ली अपरेसनल कस्ट हेभिली बढ्ने भयो, तर इम्प्लोइको डिमान्ड पनि पुरा गर्नु पऱ्यो। अनि त्यसपछि म्यानेजमेन्टले के भनेछ, आज तलब बढायो हामीले बढाउँला, तर मार्केटको चाहिँ के अरे भ्यालु बढ्ने त फेरि कन्टिन्युस हुन्छ, भोलि के गर्ने त, तिमीहरूलाई त सधैँ अप्ठ्यारो पर्छ। त्यो कारणले एउटा सोल्युसन, तिमीहरूलाई सर्टेन कोटामा सब्सिडाइज ग्रोसरी फुल एक महिनालाई चाहिने हामी यहीँबाट उपलब्ध गराउँछौँ, घरमै डेलिभरी गरिदिन्छौँ भनेछ। अब त्यो चाहिँ विन विन भयो। नर्मल्ली म्यानेजमेन्टको एकैचोटि अपरेसनल कस्ट पनि बढेन, इम्प्लोइलाई पनि एउटा कुरा के सेक्योर भयो त भन्दाखेरि मेरो मन्थली एक्सपेन्डिचर चाहिँ अब कम्पनीले चाहिँ हेर्ने भयो भनेपछि उसलाई पैसा मात्रैको कुरा पनि भएन, सेक्युरिटी एउटा फिलिङ पनि भयो। त्यसरी कलेक्टिभ बार्गेनिङ ओपनिङ गर्दाखेरि इम्प्लोइको मेजर प्रब्लम्सहरूलाई एड्रेस गर्न सक्ने र इम्प्लोइ रिटेन गर्न सक्ने चाहिँ पोसिबिलिटिजहरू रहन्छ। त्यो हुनाले म फेरि पनि यो पनि भन्छु कि हामी IT कम्पनीमा पनि कलेक्टिभ बार्गेनिङ्सलाई चाहिँ ओपन अप गरौँ। हाम्रो एउटा डर के छ त भन्दाखेरि यो युनियन कन्सेप्टमा चाहिँ हाम्रो डर छ, किन भन्दाखेरि युनियन कन्सेप्टमा हाम्रो नर्मल्ली यो पोलिटिकल एफिलिएसन जोडेर आएको हुनाले कम्पनीहरू डराइरहेको हो। तर नर्मली युनियन कन्सेप्टमा नगए पनि हामी इन्फर्मल कलेक्टिभ बार्गेनिङ्सहरू जस्तै यस्तै एनुअल अथवा 6-6 महिनामा डायलग्सहरू गरेर कम्पनीहरूमा गर्न सक्छौँ। त्यो चाहिँ मैले फेरि पनि कम्पनीहरूलाई यो चाहिँ सजेस्ट गर्न चाहेँ। र अब अरू पोइन्ट्स, अब यहाँ उठेका बाहेक अरू पोइन्ट्सहरूमा आउँदाखेरि एउटा कुरा चाहिँ मैले यहाँनिर यो हाम्रो टपिक्समै हेर्दाखेरि एउटा डाइमेन्सन्स हामीले बुझ्न के छ भन्दाखेरि IT सेक्टरमा IT इम्प्लोइमेन्टमा ग्रोथ भनेको चाहिँ हामीले यो फाइनेन्सियल ग्रोथ, बढी तलब दिने मात्रै हुँदैन। नर्मल्ली मान्छे कस्तो हुन्छ भन्दाखेरि यो IT सेक्टरमा आउनलाई उनीहरूलाई स्किल ग्रोथ, ट्यालेन्ट ग्रोथ चाहिँ उनीहरूलाई मोर इम्पोर्टेन्ट भइराखेको हुन्छ। जस्तै कसैलाई बढी पैसा दिएर लो प्रोफाइलको काम लगायो भने पनि मान्छे रिटेन गर्न नसक्ने स्थिति हुन्छ। सो उसको ट्यालेन्टलाई ग्रो गराउने कसरी हो, त्यो चाहिँ एकदम एउटा इम्पोर्टेन्ट हो र उसको ट्यालेन्ट अनुसारको उसको जब दिन सक्ने हुनुपर्छ। त्यो एङ्गलमा चाहिँ हामीले डिस्कसन्स चाहिँ अब पनि स्टार्ट गर्नुपर्ने हुन्छ। नभनेपछि completely it's a service delivery ट्र्याकमा गइराखेको छ। सर्भिस डेलिभरी ट्र्याकमा जाँदाखेरि इम्प्लोइको पनि रेस्पोन्सिबिलिटी के हुन्छ त भन्दाखेरि they should be highly responsive, even 24/7को कन्सेप्टहरू हामी भन्छौँ र क्वालिटी अफ सर्भिसमा चाहिँ बढी जोड दिनुपर्ने हुन्छ। पहिला चाहिँ के थियो नेपालमा, नर्मल्ली हामी IT काम गर्दाखेरि we have a deadline कन्सेप्टहरू हुन्थ्यो। सो डेडलाइन्समा काम गरिरहेकोबाट अब रियल टाइममा काम गर्ने प्याराडिममा चाहिँ सिफ्ट हुनुपर्ने हुन्छ। त्यसको लागि पनि इम्प्लोइहरूको डिफ्रेन्ट ओरिएन्टेसन्स जरुरी रहेको रहन्छ। र अर्को एउटा यो स्किल सेट्सहरूमै अथवा चाहिँ एचआरकै कुराहरू गर्दाखेरि यो दुईवटा एङ्गल छ यसमा यो IT सेक्टरमा। जस्तै इम्प्लोइको स्किल सेट्सको रिक्वायरमेन्ट अहिले पनि धेरै आयो, एकदम डाइभर्स छ। जस्तै एआईको कुरा आयो, इभन बिग डाटामा काम गर्दाखेरि एआई भनौँ न, एआईको कुराहरू छ। त्यसपछि आएर अहिले डिफ्रेन्ट स्मार्ट सिटिजको कन्सेप्टहरूमा काम गर्दाखेरि अब डिफ्रेन्ट स्किल सेट्सहरू, किन भन्दा डिस्ट्रिब्युटेड सिस्टममा काम गर्ने डिफ्रेन्ट स्किल सेट, त्यस्तै साइबर सेक्युरिटीको गर्दा स्किल सेट डाइभर्स छ। एउटै अर्गनाइजेसन्समा यदि त्यो अर्गनाइजेसनको ग्रो गर्ने हो भने अर्गनाइजेसनको पर्सपेक्टिभमा पनि अबको च्यालेन्ज भनेको के हो भन्दा उसले डाइभर्स स्किल सेट राख्नुपर्ने हुन्छ। त्यो हुनाले मल्टिपल स्मल स्मल इन्टरप्राइजेसहरू चाहिँ अब सधैँ सस्टेन गर्छ भन्ने चाहिँ छैन यो एङ्गलमा। र अर्को फेरि प्यारलली गइरहेको कन्सेप्टहरू भनेको चाहिँ स्टार्टअपहरू छ। सो स्टार्टअपहरूमा चाहिँ यो इम्प्लोइमेन्टको सेक्टरमा चाहिँ यो म्यानेज गर्न एकदमै गाह्रो हुन्छ। स्मल कम्पनीजहरू नयाँ आइडिया हो, they are struggling. Normally who are the owner, they will be working in at the first stage. र तिनीहरूलाई चाहिँ ऐको भनेको जस्तो कन्सेप्टमा चाहिँ लार्ज स्केलमा कसरी लिएर जाने अथवा त्यो स्केलसम्म नगइन्जेलसम्म स्टेबल नहुने स्थिति हुन्छ। र त्यसमा चाहिँ इम्प्लोइमेन्टको च्यालेन्जेस चाहिँ, इम्प्लोइको च्यालेन्जेस चाहिँ स्टार्टअप कम्पनीजहरूमा स्टिल अब नियर फ्युचरमा चाहिँ हुने नै देखिन्छ। र यो चाहिँ नर्मल्ली मैले उठाएको, देखेको पोइन्ट्सहरू यहाँ राख्नुपर्ने चाहिँ। अर्को एउटा हामीले गभर्मेन्टले चाहिँ अहिले गरिरहेको चाहिँ के छ भन्दाखेरि हाम्रो यो नेसनल ट्रेड इन्टिग्रेसन स्ट्राटेजीमा चाहिँ यो IT industry र बिपिओ सेक्टरमा चाहिँ एउटा चाहिँ हाम्रो एक्सपोर्टको चारवटा सेगमेन्टमध्ये एउटा सेगमेन्ट चाहिँ एक्सपोर्टको लागि लिएर चाहिँ यसमा काम चाहिँ हुँदैछ। यसमा चाहिँ मिनिस्ट्री अफ कमर्सले यो एङ्गलमा काम गरिरहेछ र यसमा हामी अब यहाँ जति पनि हुनुहुन्छ त्यसमा अलिकति इनपुट गभर्मेन्ट सेक्टरलाई पनि यसलाई कसरी लिएर जानुपर्छ भन्ने अथवा यसलाई हामी कसरी प्रमोट गर्न सक्छौँ भनेर खोजिराखेका छौँ। र त्यो कारणले यो डायलगको आउटपुट पनि हामीलाई त्यो एनटिआइएसको यो सेगमेन्टमा सर्टेन काम इनपुट दिनको लागि काम लाग्छ भन्ने मैले विश्वास राखेको छु। र अहिलेलाई मैले भन्नुपर्ने पोइन्ट्सहरू चाहिँ यति नै छ। मेरो चाहिँ आज अलिक चाँडो निस्कनु पर्ने बिहान।